जय मसीह सम्पूर्ण पवित्र जनहरूलाई। विशेष गरेर आज चाहिँ मेरो सेवा संगति चाहिँ मासखण्ड गाउँमा हुँदैछ। अनि यो चाहिँ चापा गाउँबाट चाहिँ 36 किलोमिटर टाढा पर्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्णले प्रार्थनामा सम्झिदिनु होला। तपाईँहरूलाई केही विवरणहरू म दिनेछु। हस्, म यो बाटो हुँदै पारी डाँडा त्यहाँ जानुपर्छ। आजभन्दा 19 वर्ष अगाडि स्थापना भएको मासखण्ड गाउँपालिका पर्छ। प्रभुलाई धन्यवाद होस्, फेरि पनि प्रभुले मलाई यो ठाउँमा ल्याउनु भएको छ। आज सेवा समिति त्यहीँ हुन्छ मेरो। हस् त, धन्यवाद। यो गाउँ चाहिँ आजभन्दा 19 वर्ष अगाडि मेरो सेवकाईको सुरुवात भएको गाउँ। अनि फेरि पनि परमेश्वरले आजको दिनमा मलाई यहाँ ल्याउनु भएको छ। अनि परमेश्वर पितालाई धन्यवाद भएको होस्। म तपाईँहरूलाई अरू पनि ठाउँहरू देखाउने छु। अनि परमेश्वरले उहाँको सेवकाईमा बोलाउट गर्नुभएको गाउँ र ठाउँ देख्न सक्नुहुन्छ यो गाउँलाई। अनि सङ्गति चाहिँ यो घरमा हुन्छ। यो घरमा चाहिँ प्रत्येक शनिबार सङ्गति हुने ठाउँ हो। अनि यहाँबाट तपाईँले अलिअलि हिमाल पनि देख्न सक्नुहुन्छ। प्रत्येक गाउँको ठाउँ त मलाई थाहा छैन। परमेश्वर पितालाई धन्यवाद भएको होस्। विशेष गरेर आज फेरि उहाँले मलाई यो ठाउँमा ल्याउनु भएको छ। प्रभुलाई धन्यवाद भएको होस्।
अझ यो घामको अपोजिट साइडपट्टि यतापट्टि हाम्रो पछाडिको हाम्रो रहेछ, राम्रो भ्यू देखिन्छ। एन्टी लाइट पऱ्यो।
त्यो त उताबाट भयो नि त होइन। एकदम सुन्दर ठाउँ तपाईँले हेर्न सक्नुहुन्छ, धेरै सुन्दर ठाउँ।